प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन 19 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। हर हर महादेव, जय श्रीमन्नारायण, जय श्री हरि, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै उनी शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। हजुरहरूलाई प्रस्तुति कस्तो लाग्दैछ, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हजुरहरूले धर्मको प्रचारका लागि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल साउन महिनाको 19 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 अगस्त 3 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमाननुसार श्रावण कृष्ण पक्ष दिल्लागा तिथिमा चतुर्दशी आज बेलुकाको 3:32 सम्म, त्यसपछि औँसी। नक्षत्रमा पुनर्वसु दिवा 12:49 सम्म, त्यस पछाडि तिष्य। योगमा वज्र दिवा 12:47 सम्म, त्यस पछाडि सिद्धि। करणमा शकुनी अपराह्नको 3:32 सम्म, त्यस पछाडि चतुष्पथ। चन्द्रमा मिथुन राशिमा बिहानको 6:37 सम्म, त्यस पछाडि कर्कट राशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा छत्रयोग। चन्द्रमाको दिशा बिहानको 6:37 सम्म पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ बिहानको 6:37 सम्म पहेँलो, त्यस पछाडि सेतो। वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज बिहानको 6:37 सम्म जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:29 मा, सूर्यास्त बेलुकाको 6:50 मा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्, निसी बार्ने दिन रहेको छ। आज बताउँदै आएका शुभ साइत र मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:50 देखि बिहानको 10:31 सम्म काल पूर्व दिशामा रहने यमघण्टा अपराह्नको 1:51 देखि अपराह्नको 3:31 सम्म। कालबेला बिहानको 5:30 देखि बिहानको 7:10 सम्म। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने थोरै जल अथवा दाल खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:10 देखि बिहानको 8:50 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:37 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा, कर्कट राशिमा सूर्य, चन्द्रमादेखि तृतीय भावमा, सिंह राशिमा बुध शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि नवम भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि दशम भावमा, मीन राशिमा राहु, चन्द्रमादेखि बाह्रौँ भावमा, वृष राशिमा बृहस्पति मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:37 सम्म तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि हो। आजको दिनमा दिनको सुरुवाती चरणमा तपाईहरुमा सकारात्मक सोच रहन सक्छ। काम गर्दै जाँदा सफलता प्राप्त गर्न सक्ने अधिक सम्भावना पनि रहन्छ र दिनको सुरुवातमा तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ। आज हजुरहरूमा आफूमा भएका कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। दिन ढल्किँदै जाँदा तपाईहरूमा केही विचलनता आउन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। अन्य क्षेत्रमा तपाईहरूको लागि पर्नु कुनै पनि कार्यक्षेत्रमा भन्दा पनि, जस्तै तपाईहरूले कतै काममा लागि पर्दै हुनुहुन्छ भने पनि कृषि अथवा पशुपालन आदिका क्षेत्रमा लागि पर्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ राम्रो हुन्छ।
भन्नुको मतलब अरू क्षेत्रमा तपाईहरू जतिसुकै आफ्नो काममा लागि परे तापनि कृषि क्षेत्रबाट चाहिँ लाभ लिन सक्नुहुनेछ। आज आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। दिनको सुरुवातमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ। हजुरहरूले चिताउँदै नचिताएका कुनै पनि काममा दिनको सुरुवाती चरणमा खट्नु पर्दछ भन्ने खालको सङ्केत पनि देखिन्छ। र आज तपाईहरूमा कामको चाप र उत्तरदायित्व बन्न सक्छ। दिन ढल्किँदै जाँदा के गरौँ के नगरौँ भन्ने अवस्थामा तपाईहरू पुग्न सक्नुहुनेछ। अरूका जिम्मेवारी समेत आफूले वहन गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज ज्यादा अल्मल्ली रहनु तपाईहरूका लागि राम्रो हुँदैन। ठूलो आशा अरूले तपाईहरूलाई देखाउन सक्छन् कि भन्ने समय पनि दिनको अन्त्यतिर देखिन्छ र अन्तिममा तपाईहरूबाट फाइदा लिएर धोका दिन सक्छन् भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले सानातिना समस्याहरूलाई हल गर्ने प्रयासमा लाग्नुपर्नेछ। घरेलु समस्यामा तपाईहरू रुमल्ली रहनु राम्रो हुँदैन। हजुरहरूले पहिलेदेखि कुनै पनि काममा अगाडि बढ्न सकिराख्नु भएको थिएन भने आजको दिनमा पुराना काममा चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। तर बिल्कुल नयाँ काम धन्दा आदिमा अगाडि बढ्दा तपाईहरूलाई केही अप्ठ्यारो पर्न सक्छ कि भन्ने यस्तो स्थिति पनि देखिएको छ। तपाईहरूले मान्यजन आदिको सेवा शुश्रूषामा विशेष ध्यान दिनुपर्दछ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आज घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। आज तपाईहरूले महिला वर्गबाट पनि सामान्य रूपमा चाहिँ पुरुष वर्गले लाभ लिन सक्ने समय हो भने महिला वर्गले पुरुष वर्गबाट सामान्य लाभ लिन सक्नुहुन्छ र आमा दिदीबहिनी आदिको आशीर्वाद तपाईहरूले लिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूबाट कोही व्यक्तिहरूले धेरै आशा गरिरहन सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनुहुन्छ भने तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउला अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू देखा पर्न सक्नेछ। तपाईहरूले अध्ययनमा बडो जोड दिँदाखेरि पनि कतै अप्ठ्यारो पर्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यफल भएको समय हो। विद्यार्थी वर्गका लागि न्यून भाग्यबल भएको समय हो भने नोकरी क्षेत्रमा रहने महानुभावहरूले प्राइभेट क्षेत्रबाट सामान्य लाभ लिन पनि सक्नुहोला कि आफ्नो ठाउँ आफ्नो देश अनुसार। आज अलिक फुर्सदिलो समय पनि तपाईहरू स्वदेशमा रहनेलाई मिल्न सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल समग्रमा 55।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा द्वितीय भावमा, त्यसपछि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:37 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। कुनै पनि नयाँ कामको थालनीले हजुरहरूलाई धेरै उँभो लगाउँछ भन्न अलि सकिन्न। हुन त तपाईहरूमा यस्तै भाव पनि आउन सक्छ, केही गरौँ, नयाँ नयाँ विचारहरू पनि तपाईहरूमा आउन सक्छ, तर आज अलि आफूले आफूलाई कन्ट्रोल गर्नुहोला। सामाजिक काममा कहीँ दौडधुप हुन सक्नेछ। दिन ढल्किँदै जाँदा समाज सेवामा तपाईहरूको रुचि बढ्न सक्नेछ। धार्मिक सामाजिक क्षेत्रबाट मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो।
आम्दानीका नयाँ नयाँ मार्गहरू तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज मातापिता वा अभिभावक वर्गबाट आवश्यक साथ सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू पनि पुरा गर्न सक्ने खालको सङ्केत देखिन्छ। आफूले कुनै पनि काममा अगाडि बढ्न अप्ठ्यारो भइरहेको थियो भने पनि अलि जागरुक भएर अघि बढ्नुपर्छ। आज दिनको सुरुवातमै चाहिँ तपाईहरूलाई अलि साह्रो गाह्रो अप्ठ्यारा स्थितिहरू रहन सक्नेछ। आज आवश्यक आफूले जानेका कुराहरू कसैलाई सुनाउनु सिकाउनु राम्रो हुनेछ। तपाईहरूले मन अध्यात्म र दर्शनतर्फ अलि आकर्षित बनाउन सक्नुहुन्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। आत्मीय जनहरूसँग भेटघाट तपाईहरूको हुन सक्ने, अग्रज महानुभावहरूसँग तपाईहरू घुलमिल हुन सक्ने यस्तो प्रकारको सङ्केत हो। साथीभाइ बन्धु बान्धव आदिका कुनै पनि कामधन्दामा हजुरहरू सक्रिय भइरहँदा राम्रो पनि हुन सक्नेछ। मान्यजन आदिलाई तपाईहरूले केही सहयोग गर्न सक्नुहुन्छ भने आज परिश्रम गरे बमोजिम हजुरहरू सफल बन्न सक्नुहुनेछ। हजुरहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा कुनै पनि उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने आज तपाईहरूका लागि उत्तम भाग्यबल देखिन्छ। दिन ढल्किँदै जाँदा काम गर्दै जाँदा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ भने खेल क्षेत्रमा रहने महानुभावहरूमा केही कमी कमजोरीहरू दिनको सुरुवातमा रहन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय रहन्छ। तपाईहरूले एक अर्काका समस्यालाई समाधान गर्न सक्नुहुनेछ भने वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा आफूले काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। उत्तम भाग्यबल हजुरहरूका लागि पनि रहेको हो। आज जति पनि हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ, नोकरी क्षेत्रमा हुनुहुन्छ, हजुरहरूका लागि काम गर्दै जाँदा लाभ मिल्न सक्नेछ। दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरूले चाहिँ नेगेटिभ सोच आएको महसुस गर्नुहुनेछ। आज रातो रङको प्रयोग गरे हजुरहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज आफूले गर्न नभ्याएका काममा अरूलाई तपाईहरूले खटाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। हजुरहरूले आज जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरायसी कामधन्दामा विशेष खट्न सक्नुहुनेछ, लाभ मिल्न सक्छ भने स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 27 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:37 तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। हजुरहरूमा आज पनि दिनको सुरुवाती चरणमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। आफूले सोच्दै नसोचेको कुनै पनि काममा तपाईहरू पनि अगाडि बढ्नुपर्छ कि दिनको अन्त्यमा चाहिँ नयाँ काममा अगाडि बढ्दा आफूले बस्नुपर्छ। कतै अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। तपाईहरूले काम गर्दै जाँदा अप्ठ्यारा परिस्थितिहरू आइदिन सक्छ र आफूले सोचे जस्तो दिनको अन्त्यमा हुन चाहिँ निकै गाह्रो पर्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तर बोलेर अरूलाई प्रभावित बनाउने प्रयासमा तपाईहरू लाग्नुपर्छ र ठिक्क बोल्नुहोला। चाहिँदो गहकिलो शब्दहरू बोल्नुभयो भने छिटै अरू प्रभावित पनि बन्न सक्नेछन्। तपाईहरू जति पनि कृषि, पशुपालन आदि क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा पनि घरिघरि अलिकति भ्रमित हुन सक्ने खालको यस्तो स्थिति रहनेछ। आज तपाईहरूलाई दिनको अन्त्यमा पूर्ण जोस र जाँगरमा केही कमी आउन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। पारिवारिक समस्याहरू हजुरहरूमा रहन सक्नेछ, विभिन्न उल्झनहरू आउन सक्नेछ भने आज धेरै तपाईहरूले बेलुकातिर चाहिँ गृहिणी वर्गले घरायसी काममा बोल्दै गर्दाखेरि अलि होस पुर्याउनु होला। कतै झैझगडा अथवा विवाद चुलिन सक्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा परोपकारजन्य क्रियाकलापमा हजुरहरू सक्रिय रहनुभयो भने नै विशेष राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत चाहिँ दिनको सुरुवाती चरणमा देखिएको छ। दिनको अन्त्यमा भने हजुरहरूले सुन्दर पहिरनमा ठाटिने विचार गर्न सक्नुहुन्छ। दिनको अन्त्यमा हजुरहरूले आफूले चाहिँ केही कुराहरू खाँदै हुनुहुन्छ भने पनि निकै होस पुर्याउनु होला। खानपानमा केही समस्या तपाईहरूमा आइदिन सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत दिनको अन्त्यतिर देखिन्छ। आजको दिनमा तपाईहरूले विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने दिनको सुरुवाती चरणमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विशेष लाभ लिन चाहनेहरूका लागि यो देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ त्यस क्षेत्रमा रहने महानुभावहरूलाई पनि दिनको अन्त्यमा चाहिँ अलि अप्ठ्यारो होला, तर दिनको सुरुवातमा राम्रो छ। दिनको अन्त्यमा पनि तपाईहरू जति पनि सकारात्मक सोच राख्नुहुन्छ तपाईहरूका लागि धेरै अप्ठ्यारै परिहाल्छ भन्ने अवस्था चाहिँ होइन। आज तपाईहरू जति पनि आफूले जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ, कतै प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ आफ्नो ठाउँ अवस्था अनुसार भने तपाईहरूका लागि राम्रो हुन्छ। र आजको दिनमा विशेष पछिको फाइदाका लागि केही नोटहरू तयारी गर्नु अथवा तपाईहरूले चाहिँ कुनै न कुनै आय आर्जनसँग सम्बन्धित क्षेत्रहरूमा अगाडि बढ्नु, यस्तो अवस्था तपाईहरूका लागि राम्रो हुनेछ भन्दा व्यापारको स्थितिमा तपाईहरूले प्राइभेट क्षेत्रबाट अरूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुभयो भने चाहिँ विभिन्न हुन सक्ने घटना दुर्घटना आदिबाट हजुरहरू बच्न सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा माया प्रेममा रमाउन चाहने महानुभावहरूमा पनि दिनको अन्त्यमा अलिकति कतै निराश आफू रहनुपर्ने अवस्था आउन सक्नेछ। हजुरहरूले आफूले जस्तै कुनै पनि सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि उत्तम भाग्यबल भनेर भन्न मिल्छ। नातिन होला, धैर्य धारण गरे राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको दिनको सुरुवातमा 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:37 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। तपाईहरूले अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत दिन ढल्किँदै जाँदा देखिन्छ। दिनको सुरुवाती चरणमा अलिकति चाहिँ अलि अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आउन सक्छ। स्वास्थ्यमा पनि अलिक कहीँ न कहीँ समस्या परेको अनुभव तपाईहरूले गर्न सक्नुहुनेछ। आज तपाईहरूमा खर्चमा ज्यादा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोगमा ल्याउनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै घर बाहिरका कुनै पनि कामधन्दा आदिमा सक्रिय भइराख्नु भएको छ भने, प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय भइराख्नु भएको छ भने तपाईहरूका लागि नराम्रो समय होइन। इज्जत प्रतिष्ठामा तपाईहरूको वृद्धि हुन सक्छ भन्ने सङ्केत देखिन्छ। सुन्दर तथा विलासी वस्तु आदिको प्रयोग मार्फत अरूको चाहिँ कुनै पनि समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ।
अब अथवा तपाईहरुले चाहिँ विलासी वस्तुहरूको प्रयोग गर्न सक्नुहुन्छ र हजुरहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सार्वजनिक तपाईहरुले कुनै पनि काम गर्नुहुन्छ अथवा कुनै पनि आफूले बनाएको योजनाहरूलाई सार्वजनिक गर्नुहुन्छ भने निकै सावधान रहनुहोला। हजुरहरूलाई एकैछिनमा राम्रो भनेका व्यक्तिले एकैछिनमा नराम्रो भन्न सक्छन्, तपाईहरुलाई चाहिँ नराम्रो गर्न सक्छन्। यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। आज उग्रतालाई त्याग गर्नु र सौम्य भावमा आउनु नै तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले सुन्दर विचार अरूको सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज हजुरमा आएको जो भाव छ त्यो भाव अनुसार कुनै पनि धार्मिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि विशेष रूपमा लाभ मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ दिनरात भने आजको समय तपाईहरुका लागि खासै नराम्रो चाहिँ होइन, उत्तम भाग्यबल भएको समय तपाईहरुका लागि भन्न मिल्छ। हजुरहरूले विशेष रूपमा अगाडि बढ्न सक्नुहुनेछ र वैदेशिक क्षेत्र पनि राम्रो छ। कृषि, पशुपालन आदिको क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि विशेष राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा सरकारी अथवा प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू नआत्तिकन अगाडि बढ्नु नै आजका लागि तपाईहरुलाई फाइदा हुनु हो। आज हजुरहरूले आफूले सही काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आजको 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। आज समग्रमा भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:37 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफूमा भएको कला र गलाको प्रस्तुत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। दिनको सुरुवाती चरणमा हजुरहरूले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। तर दिन जब जब ढल्किँदै जान्छ तब तब हजुरहरूमा विभिन्न समस्याहरू आइदिन सक्छ। अब काम गर्न नपाए हुन्थ्यो, काम गरौँ कि नगरौँ कि, अगाडि बढौँ कि नबढौँ कि, यस्तो भाव तपाईहरूमा पैदा हुन सक्ने संकेत दिनको अन्त्यतिर देखिन्छ। तपाईहरूले मान सम्मानका लागि अलि बढी ज्यादा अग्रसर रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। बुद्धिको उपयोग गरेर अगाडि बढ्नुपर्नेछ। आफन्त तपाईहरूले अरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। पहिलेदेखि कुनै पनि काममा भ्याउनु भएको थिएन भने आज ती कामहरूमा अगाडि बढ्नुहोला। विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारबाट हजुरहरूलाई राम्रो हुन सक्नेछ। हजुरहरूले आफूले प्रवास क्षेत्रमा ज्यादा जोड दिन सक्ने खालको संकेत देखिन्छ। वैदेशिक क्षेत्रमा उत्पादित वस्तुहरूको बन्द व्यापारबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले मान सम्मान बटुल्न सक्ने, चर्चा बटुल्न सक्ने स्थिति प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। हजुरहरूले आजको दिनमा आफन्त आदिलाई ज्यादा सहयोग गर्ने प्रयास गर्नुहोला। गरिब, दीन, दुखी, असहायलाई सहयोग गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूमा राजनीतिक प्रभाव पर्न सक्छ। राम्रो काम गर्दै जाँदा खुट्टा तान्ने व्यक्तिहरू तपाईहरूले जोड भेट्न सक्ने खालको संकेत देखिन्छ। आज तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरू आफू सक्रिय भएर लागि परिराख्नु भएको छ। हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ, तर कार्यक्षेत्र मात्रै राम्रो हो, चोटपटकको सम्भावना चाहिँ आज पनि तपाईहरूलाई रहन सक्नेछ।
आज बोलेर अरूलाई प्रभावित बनाउने प्रयासमा हुनुहुन्छ भने तपाईहरूमा त्यत्रो बोलीमा चाहिँ केही न केही विकास भइहाल्छ भन्न सक्ने अलि स्थिति चाहिँ होइन। हजुरहरूले ध्वासे रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा केही कमी कमजोरीहरू थियो भने त्यसमा न्यूनीकरण हुन सक्छ र तपाईहरूलाई राम्रो हुन सक्नेछ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, एक अर्का बीचमा तपाईहरूले प्रेमी प्रेमिकाका बीचमा विशेष ध्यान पुर्याएर अघि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा आफूमा भएको कुनै पनि योजनालाई सही प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। नोकरी क्षेत्रमा लाग्ने महानुभावहरू अलि बढी ज्यादा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज अलि बचेर काममा अगाडि बढ्ने प्रयास चाहिँ तपाईहरूले हर क्षेत्रमा गर्नुपर्छ। शत्रुहरू ज्यादा वृद्धि हुन सक्छन् भन्ने सङ्केत चाहिँ देखिन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू तपाईहरूमा रहन सक्नेछ। आजको दिनमा विद्यार्थी वर्गले आफूले चालेकै कदममा अगाडि बढ्नका लागि बीचबीचमा केही समस्याहरू पर्न सक्छ कि तपाईहरू चाहिँ जस्तै कतै अध्ययनमा अघि बढ्दै हुनुहुन्छ आफ्नो ठाउँ अनुसार भने पनि अथवा कुनै पनि केही काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। न्यून भाग्यबल तपाईहरूका लागि रहन्छ। तपाईहरू नोकरी क्षेत्रमा रहनेका लागि पनि मध्यम भाग्यबल भएको समय हो भने आज प्रेमी प्रेमिकाले पनि निकै होस पुर्याउनु पर्ने खालको समय हो। सवारी साधन आदिको प्रयोगमा निकै सचेतता अपनाउनु पर्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:37 सम्म दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज हजुरहरूले विशेष कार्यशैली आफ्नो चाहिँ जस्तो छ त्यही अनुसार अगाडि बढ्नुहोला। शनिबार पनि रहेको छ। हुन त तपाईहरूमा केही जोस जाँगरमा वृद्धि हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। आफूले पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरूको ध्यान केन्द्रित ज्यादा हुन सक्ने खालको सङ्केत देखिन्छ। आज धार्मिक क्षेत्रमा बडो रुचि तपाईहरूको रहन सक्छ। सामाजिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। तपाईहरूले कार्यक्षेत्रमा जति सक्रिय रहनुहुन्छ त्यति नै तपाईहरू सफल बन्दै जान सक्नुहुनेछ। माता पिता वा मान्यजन आदिले तपाईहरूलाई केही सहयोग गर्न सक्छन्, तपाईहरूलाई केही आशीर्वाद मिल्न सक्छ, सहानुभूति तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज हजुरहरूले सम्मान र साख प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले कर्मप्रति समर्पित भएर अगाडि बढे राम्रो हुनेछ। हजुरहरूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले अरूले गरेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। व्यक्तिगत सुखका लागि तपाईहरू अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले अरूको उन्नति प्रगतिमा रमाउन सक्ने खालको समय पनि रहन्छ भने कार्यक्षेत्रमा आएका विभिन्न बाधा व्यवधान आदिको अन्त्य गर्न सक्नुहुनेछ। तपाईहरूले सुख प्राप्तिका लागि अलि बढी ज्यादा जमेर लाग्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले कुनै पनि काममा प्रशंसनीय कुनै पनि काममा अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि मेहनती हुनुहुन्छ तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले रोजगारका क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरू जति पनि प्राइभेट क्षेत्रमा हुनुहुन्छ तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आफ्नो ठाउँ अनुसार, आफ्नो देश अनुसार कुनै पनि सरकारी क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूका लागि खासै नराम्रो समय होइन। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई आफ्नै मनमुटुमा तपाईहरूले सजाउन सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा पहेँलो रङको प्रयोग गरेर आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दाखेरि ठिकठिकै हुन्छ, राम्रै हुन्छ। केही समस्या पर्ने थियो भने बच्न सक्नुहुन्छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। खोज तथा अनुसन्धानका क्षेत्रमा तपाईहरूको रुचि ज्यादा रहन सक्छ, तपाईहरूको ज्यादा त्यहाँ सक्रियता रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले अध्ययनमा विशेष जोड दिनुपर्छ। जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गका लागि आज उत्तम भाग्यबल हो। त्यसैले आफूले स्व अध्ययनमा जोड दिनुहोला। आज जुन स्व अध्ययनमा तपाईहरूले जोड दिनुहुन्छ तब तब तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज ज्यादा हौसिनु रौसिनु तपाईहरूका लागि राम्रो हुँदैन। नोकरी क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले आज उत्तम भाग्यबल भएको महसुस गर्ने समय पनि हो भने बन्द व्यापारमा सक्रिय रहने महानुभावहरूका लागि पनि आफूले मेहनती ज्यादा बन्नुपर्छ। भाग्यबल चाहिँ उत्तम हो, तर घरिघरि बेलुकाको समयमा, रात्रिकालीन समयमा चाहिँ केही समस्याहरू आउन सक्छ कि यो कुरामा तपाईहरूले विशेष ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले घर परिवार, नाता गोता, इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गरेर काममा अगाडि बढ्नुभयो भने मात्र राम्रो हुन सक्छ। यो कुरामा पनि ध्यान दिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्ट देव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:37 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। तपाईहरूको कार्यशैलीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज दैनिक जीवनमा भइपरि आउने समस्याहरूको अन्त्य हुन सक्नेछ। दिनको सुरुवातमा केही समस्याहरू तपाईहरूमा पनि रहन सक्छ। दिनको सुरुवातमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। तर जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूलाई काम गर्न अलि सहज पनि हुनेछ भने तपाईहरू सफल पनि बन्न सक्नुहुनेछ। आज अध्यात्मतर्फ तपाईहरू लाग्न सक्नुहुनेछ। तपाईहरूको मन अध्यात्म क्षेत्रमा रहने महानुभावहरूमा कहीँ न कहीँ रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ भने आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रियता बढाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज व्यापारी वर्गका लागि दिन चाहिँ नराम्रो होइन, आफूले गर्ने प्रयास र मेहनत अनुसार पनि भर पर्छ। तपाईहरूले जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई बुझ्ने समय हो भने हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले उन्नति प्रगतिका लागि विशेष जोडतोडका साथमा खट्न सक्नुहुनेछ भने अरूले तपाईहरूका काममा सल्लाह दिन सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। कर्मचारी वर्गले हाकिम वर्ग आदिलाई खुसी बनाउन सक्ने खालको सङ्केत पनि तपाईहरूको स्थान अनुसार देखिन्छ भने तपाईहरूले घरायसी कामधन्दा आदिमा अलि विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। घर परिवार, नाता गोता, आफन्त, इष्ट मित्र आदिसँग तपाईहरू घुलमिल हुने प्रयासमा लाग्नुपर्नेछ। बौद्धिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ भने सैद्धान्तिक विचार तपाईको उत्कृष्ट ठहरिन सक्छ। आजको दिनमा तपाईहरूले आफन्त, नजिकैका मित्र आदिलाई पनि आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू जति पनि प्रेम प्रसङ्गमा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, अग्रज व्यक्तिको आशीर्वाद लिएर तपाईहरू पनि अघि बढ्नुपर्नेछ अनि तपाईहरूलाई पनि राम्रो हुन्छ भने तपाईहरू राजनीति क्षेत्रमा हुनुहुन्छ, समाज सेवाका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरू पनि सफल बन्न सक्ने खालको सङ्केत देखिन्छ। दिनको सुरुवातमा चाहिँ आज पनि हजुरहरूले अलि चोटपटक आदिबाट बच्नुपर्छ। आफूले काम गर्दै जाँदा बीचमा केही समस्याहरू पनि रहन सक्छ। यी सबै कुराहरूमा विशेष तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज अरूभन्दा तपाईँहरू एक कदम अघि बढ्न सक्ने खालको सङ्केत पनि देखिन्छ। ध्वाँसे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिन्छ। आजको दिनमा घरायसी कुनै पनि काम धन्दा आदिमा गृहिणी वर्गले विशेष दिनको अन्त्यमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईँहरू जति पनि आज कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत चाहिँ देखिएको हो। आज खेल क्षेत्रमा पनि तपाईँहरूको रुचि बन्न सक्छ भने जति पनि हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने हजुरहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत चाहिँ देखिएको छ। आज जति धैर्यवान बन्ने प्रयास गर्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। त्यसैले नआत्तिनुहोला। आज अरूको सहयोग लिएर काममा अघि बढ्ने प्रयास पनि तपाईँहरूले गर्न सक्नुहुनेछ अनि सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईँहरू घरायसी काममा व्यस्त रहने समय पनि हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:37 सम्म आठौं भावमा, त्यसपछि नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफूले चालेका कदममा बिस्तार बिस्तार अगाडि बढ्दा दिनको अन्त्यतिर केही राम्रो हुन सक्छ, तर दिनको सुरुवातमा भने केही बाधा व्यवधान कार्यक्षेत्रमा केही अडचन तपाईहरूको आउन सक्छ भन्ने खालको सङ्केत आज पनि देखिन्छ। आजको दिनमा हजुरहरूले निकै सचेत रहनुहोला। तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू निकै एक्टिभ रहन सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। आज पूर्ण डराउनु पर्ने, आत्तिनु पर्ने समय तपाईहरूका लागि होइन। आज ढिलै भए पनि तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। दिनको सुरुवातमै चाहिँ हजुरहरूले पूर्ण सफलता प्राप्त गर्न अलिक गाह्रो पर्छ। आज सानातिना प्रयासहरू दिनको सुरुवातमा पनि तपाईहरूले गरि नै रहनुपर्छ। अड्डा, अदालत अथवा प्रशासनका कुनै पनि क्षेत्रमा अड्किएका कामलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले चाहिँ विशेष धार्मिक क्षेत्रमा मन आकर्षित गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। दिन ढल्किँदै जाँदा धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित रहन सक्नेछ। मान सम्मान र प्रशंसा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि रहन्छ। आज पहिलेदेखि कोही कामहरू रोकिएको छ, कामहरू बनिरहेको छैन भने काम बनाउन सक्ने खालको सङ्केत पनि दिनको अन्त्यतिर चाहिँ देखिन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूमा विभिन्न बाधा व्यवधान आउन सक्नेछ। आर्थिक पक्षमा केही तपाईहरूको टेवा पुग्न सक्छ भन्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको हो। आज तपाईहरूले हात हतियार आदिको प्रयोग गर्दा अथवा धारिला चिजवस्तु आदिको प्रयोग गर्दा निकै सचेतता अपनाउनु पर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले बोल्दा हिँड्दा खाँदाखेरि पनि निकै होस पुर्याउनुहोला। आफूले कसैलाई राम्रो गर्नुहुन्छ तर तिनै व्यक्तिले आफूलाई चाहिँ नराम्रो गर्न सक्छन्। आफूले जतिसुकै सकारात्मक भाव राखे तापनि अरूले अलि पत्याउँदैनन् कि भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। आज गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा आर्थिक रूपमा तपाईहरु सबल बन्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। खोज तथा अनुसन्धानका क्षेत्रमा तपाईहरु खटेर डटेर लाग्नुपर्छ, अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्नेछ। आज घर परिवार, नाता गोता, इष्ट मित्र, आफन्त आदिका समस्यालाई तपाईहरुले बुझ्ने प्रयासमा लाग्न सक्नुहुनेछ। आज यसरी क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू कोही प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक काम गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि पनि ठिकठिकैको समय हो। तपाईहरुले आफूले चालेका कदममा विशेष सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय तपाईहरुका लागि होइन। आफूले चालेका कदममा तपाईहरु पनि सफल बन्न सक्ने खालको सङ्केत चाहिँ देखिन्छ। तर आज अलि झन्झट पनि तपाईहरुलाई हुनेछ। त्यसै क्षेत्रमा हजुरहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा रहने महानुभावहरू पनि निकै सचेत भएर लागि पर्नुपर्ने हुन्छ। तपाईहरुमा केही कमी कमजोरीहरू रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा पनि केही कमी कमजोरी रहन सक्छ कि भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। आज हजुरहरू पनि अलि अध्ययनमा विशेष जोड दिने प्रयास गर्नुहोला। आजको प्रयास नै पछिका लागि राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आज आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:37 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज शनिबार पनि हो। दिनको सुरुवातमा तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिने समय हो। घरिघरि तपाईहरूलाई दिनको अन्त्यतिर मानसिक विचलनता आउन सक्नेछ। आज तपाईहरूले धेरै तुजुक देखाइरहनु राम्रो हुँदैन। तपाईहरू अरूको फन्दामा दिनको अन्त्यमा पर्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले बुद्धि सही प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। साझेदारी रूपमा कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हुन त पहिलेदेखि साझेदार रूपमा काम गर्दै हुनुहुन्छ भने दिनको सुरुवातमा त राम्रै होला, तर दिनको अन्त्यमा भने साझेदारीमा पनि केही समस्याहरू चाहिँ आउन सक्छ। साझेदारलाई पूर्ण सन्तुष्ट बनाउन सकिँदैन कि आफूले राम्रो बोल्दै गर्दाखेरि पनि कता कता नराम्रो बोले जस्तो हुन्छ कि भन्ने यस्तो अवस्था चाहिँ दिनको अन्त्यतिर देखिएको छ। आज दिनको सुरुवातमा नै तपाईहरूले महत्त्वपूर्ण काम बनाउनु छ भने अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज खराब ऊर्जा तपाईहरूमा प्राप्त हुन सक्छ कि भन्ने खालको सङ्केत पनि दिनको अन्त्यतिर देखिन्छ। तपाईहरू जति संयमी बन्नुहुन्छ, जति तपाईहरू सचेत रहनुहुन्छ, त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। सानातिना घरायसी समस्याहरू हजुरहरूमा देखा पर्न सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको हो। आज तपाईहरूले घर परिवारका सदस्यलाई राम्रो गर्न खोजे पनि कतै नराम्रो पो हुन्छ कि भन्ने यस्तो अवस्था रहन सक्नेछ। दैनिकीमा केही परिवर्तन तपाईहरूमा आउन सक्नेछ। आज खासै हजुरहरूले आफूले गरेका काममा भन्दा पनि अरूले गरेका काममा ज्यादा चासो दिन सक्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूको मन अलि भावुक र उत्ताउलो पनि बन्न सक्ने खालको सङ्केत देखिन्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ मिल्ला भनेर आफू ज्यादा चिन्तामा पर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। आज तपाईहरू अलि व्यावहारिक बन्नुपर्छ भन्ने सङ्केत पनि देखिएको हो। तपाईहरूलाई विश्वास गरेका व्यक्तिले धोका दिन सक्ने खालको सङ्केत देखिन्छ। त्यसैले धेरै ठुलो विश्वास गरिहाल्नु पनि तपाईहरूका लागि राम्रो हुँदैन। आज हलुका सेतो रङको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने मात्र तपाईहरूमा भइरहेका समस्या आदिमा सुधार आउन सक्छ। होइन भने आफूले भने जस्तो अलि हुँदैन, आफूसँग भएको सामग्री हराउन सक्ने, कतै चोरी हुन सक्ने यस्ता अवस्थाहरू तपाईहरूमा रहन सक्नेछ आजको दिनमा। त्यसैले बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज आफूले रुपैयाँ पैसा कसैलाई धेरै ठुल्ठुलो दिँदै हुनुहुन्छ भने पनि निकै होस पुर्याउनुहोला। दिएपछि दिएको दियै हुन सक्ने खालको सम्भावना पनि ज्यादा देखिन्छ। आज तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले विशेष काममा ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूमा पनि बेलुकाको समयमा मानसिक विचलनता आउन सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले छुट्टै योजना बनाउनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले आफ्नो ठाउँ, देश, काल, समय, परिस्थिति अनुसार अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। आज वैदेशिक प्रभाव तपाईहरूमा पनि पर्न सक्नेछ। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि मध्यम भाग्यबल भएको समय हो। विद्यार्थी वर्गका लागि न्यून भाग्यबल देखिन्छ। आज व्यापारी वर्गका लागि पनि ठिकठिकैको भाग्यबल हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:37 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा तपाईहरूले आफूले लाभ लिनका लागि अत्याधिक कर्म गर्नुपर्ने खालको समय हो। तर दिन तपाईहरूका लागि नकारात्मक नै भनेर चाहिँ भन्न मिल्दैन। हजुरहरू जति खट्नुहुन्छ त्यति नै सफल हुन पनि सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज अप्ठ्यारा र चुनौतीपूर्ण कुनै पनि काममा सक्रिय रहन सक्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूको मन घरिघरि परिवर्तन हुन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। आज के गरौँ के नगरौँ भन्ने तपाईहरूमा यो भाव आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। निर्णय गर्ने क्षमतामा केही कमी तपाईहरूमा आउन सक्छ कि भन्ने खालको सङ्केत होइन। तपाईहरूले सही ठाउँमा सही निर्णय पनि गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। रमणीयतातर्फ हजुरहरूको आकर्षण बन्न सक्छ। आज तपाईहरूले चाहिँ आँट हिम्मत गरेर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। आज भावुकता र काल्पनिकतामा तपाईहरू घरिघरि अल्मलिनुपर्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। आज गर्नै पर्ने काममा विशेष तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। घरिघरि तपाईहरूमा विलम्ब पनि हुन सक्छ कि काममा अगाडि बढ्दाखेरि भन्ने खालको सङ्केत पनि हो। त्यसै तपाईहरूको मन पनि रमाउन सक्छ, तपाईहरू रोमान्टिक पनि बन्न सक्नुहुन्छ। आज तपाईहरूले चाहिँ प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। दम्पति बीचमा केही समस्याहरू भइरहेको थियो, केही अप्ठ्यारा परिस्थितिहरू आइरहेको थियो भने त्यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले अरूबाट आशा त्यागेर अगाडि बढ्नु राम्रो हुनेछ। आज अरूले आफ्नो लागि के गर्दैछन्, कसो गर्दैछन्, यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरू बीचमा भइरहेका समस्यालाई हल गर्न सक्ने खालको समय पनि हो। आज तपाईहरू घरायसी कामधन्दा आदिमा व्यस्त रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। काम गर्दै जाँदा तपाईहरूको मन रमाउन सक्ने खालको सङ्केत पनि देखिएको हो। कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूलाई विशेष राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा वैदेशिक प्रभाव पनि तपाईहरुमा पर्न सक्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्छ। तपाईहरुमा एक प्रकारको आँट र हिम्मतमा पनि वृद्धि हुन सक्छ। तपाईहरुका लागि उत्तम भाग्यबल देखिएको छ। आजको दिनमा निलो वा हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले आफ्नो ठाउँ अनुसार आफ्नो स्थान अनुसार अगाडि बढ्दा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ आज केही योजनाहरू बनाउँदा पछिका लागि ठिक हुन्छ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि देखिन्छ। तपाईहरू विद्यार्थीवर्गका लागि पनि उत्तम भाग्यबल देखिन्छ भने वैदेशिक क्षेत्रमा रहेर काम गर्नेलाई पनि उत्तम भाग्यबल देखिएको हो। आजको दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। उत्तम भाग्यबल तपाईहरूका लागि पनि देखिन्छ। आज आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:37 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज शनिबार पनि हो। आजको दिनमा तपाईहरूले आफूले गरेका दैनिक काम धन्दा आदिमा दिन ढल्किँदै जाँदा सफलता प्राप्त गर्न सक्ने खालको समय हो। दिनको सुरुवातमै चाहिँ आज पनि अलिकति काहीँ न काहीँ मानसिक तनाव तपाईहरूमा रहन सक्छ। काम गर्दै जाँदा बीचबीचमा केही बाधा व्यवधान र अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्नेछ। ज्ञानगुण र बौद्धिकताका क्षेत्रमा तपाईहरूको आकर्षण बढ्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज केही सिक्नुपर्छ, केही न केही काममा अगाडि बढ्नुपर्छ भन्ने भाव हजुरहरूमा आउन सक्नेछ। मानसिक चिन्ता र छटपटीले तपाईहरू घरिघरि व्याकुल रहन सक्ने खालको सङ्केत पनि दिनको सुरुवातमै चाहिँ हो। तर दिन ढल्किँदै जाँदा यो व्याकुलतामा कमी आउँछ, यो छटपटाहटमा कमी आउँछ र तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ। तपाईहरूले कुरा काट्ने व्यक्तिहरूबाट अलिक टाढा रहनु राम्रो हुनेछ। आज अरूको विरुद्धमा प्रचारबाजीमा आफू लाग्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले महिला वा दिदीबहिनी आदिका कुनै पनि समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि दिन ढल्किँदै जाँदा देखिएको छ। दिनको सुरुवातमै चाहिँ अलिकति केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा रहला, तर दिन जब जब ढल्किँदै जान्छ तब तब हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। विभिन्न झै झगडा, मुद्दा, मामिला, वाद विवाद आदिबाट तपाईहरू अलिक टाढा रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। भरिसक्य कुनै पनि झै झगडा आदिमा परिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। कुनै पनि मुद्दा मामिला आदिबाट अलिक टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा निर्णय गर्ने क्षमतामा केही न केही वृद्धि हुँदै जान्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज सही भाव बोकेका व्यक्तिहरूका साथमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज मौसमी कुनै पनि प्रकोपहरूमा तपाईहरू पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज ज्यादा आत्तिन हुँदैन। तपाईहरूले कुनै न कुनै घर परिवारका सदस्य आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज जब जब तपाईहरुले आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्नुहुन्छ तब तब तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरुले सामाजिक क्षेत्रमा दिलचस्पी राख्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। समाज सेवामा तपाईहरुले खटेर अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरु जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरु जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। तपाईहरुका लागि उत्तम भाग्यबल देखिन्छ। तपाईहरु जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि जस्तै आफ्नो देश काल समय परिस्थिति अनुसार अगाडि बढ्दै हुनुहुन्छ काममा भने तपाईहरुलाई पनि राम्रो समय हो भनेर भन्न मिल्छ र छात्र छात्रा विद्यार्थीलाई पनि राम्रो समय तपाईहरुका लागि रहन्छ। विशेष तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ। विद्यार्थीवर्गले नयाँ नयाँ खोजहरू गर्न सक्नुहुन्छ। खोज अनुसन्धान आदिमा लागि पर्दा तपाईहरु पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत चाहिँ देखिन्छ। नआत्तिनुहोला, धैर्यवान बनेर अगाडि बढ्नु तपाईहरुका लागि फाइदा हुनु हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:37 सम्म चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज शनिबार पनि रहेको हो। आज पनि दिनको सुरुवातमा चाहिँ हजुरहरूमा कहीँ न कहीँ समस्या उत्पन्न हुन सक्छ। काम गर्दै जाँदा तपाईहरू कुनै पनि भ्रममा पर्न सक्ने सम्भावना रहन्छ। आफूले राम्रो सोच्नुहुन्छ तर नजिकैका व्यक्तिले अलि नराम्रो चिताउँछन् कि, नराम्रो सोच दिन्छन् कि, अनि त्यसको कुप्रभाव हजुरहरूलाई पनि पर्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज भविष्यमा हुने कुनै पनि राम्रो काममा अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नु राम्रो हुनेछ। आजको दिनमा घरायसी समस्या आदिलाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। हुन त हजुरहरूले केही दौडधुप गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज राम्रा नराम्रा दुवै खालका समाचारहरू हजुरहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले आफूले गरेको प्रयासबाट सार्थक फल प्राप्त गर्न सक्ने खालको सङ्केत चाहिँ दिनको अन्त्यतिर देखिन्छ। ज्ञानगुण आदिका क्षेत्रमा हजुरहरूले विशेष अगाडि बढ्नु राम्रो हुनेछ। दार्शनिक विषयमा हजुरहरू आकर्षित हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा हजुरहरूले आफूले कल्पनामा अलि डुब्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरू जति पनि व्यावहारिक बन्ने प्रयास गर्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। डुबेको धनलाई उकास्ने प्रयास गर्न सक्नुहुनेछ। आज गृहस्थीहरूमा विशेष केही जागरुकता आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हर्ष र उमङ्गको सञ्चार हजुरहरूमा हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूमा आत्मबल बढ्न सक्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरूमा निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आफूले पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूले अलि जान्ने बुझ्ने आदिको राय लिनु राम्रो हुनेछ। तपाईहरूले आफूले चाहिँ कोही अलिकति जानकार व्यक्तिहरूको साथमा लागेर अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज तपाईहरूले चाहिँ जस्तै कोही व्यक्तिहरू टाढिएका थिए भने ती व्यक्तिको याद ज्यादा आएको महसुस गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूले बोल्दा होस पुर्याउनुहोला। राम्रो बोल्दै गर्दाखेरि पनि तपाईहरूलाई समस्यामा अरूले पारिदिन सक्छन् कि भन्ने खालको सङ्केत देखिन्छ। आज कृषि, वन, माटो आदिसँग सम्बन्धित कुनै पनि काममा तपाईहरू सक्रिय हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले चोटपटकबाट चाहिँ आज पनि बच्नुपर्नेछ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा जागरुक बन्नुपर्छ भन्ने खालको सङ्केत हो। तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो। छात्र छात्रा विद्यार्थी वर्गले पनि आज आफूले अध्ययनमा विशेष जोड दिनुपर्छ। तपाईहरूका लागि पनि मध्यम भाग्यबल भएको समय भनेर भन्न मिल्छ। आज जति पनि हजुरहरू रोजगारका क्षेत्रमा हुनुहुन्छ, चाहे प्राइभेट क्षेत्र होस्, चाहे आफ्नो देशकाल ठाउँ अनुसार कुनै पनि सरकारी क्षेत्र होस्, त्यहाँ पनि तपाईहरूले सचेत भएर काममा अगाडि बढ्नुहोला। खुट्टा तान्ने व्यक्तिहरू अलि बढी ज्यादा जागरुक हुन सक्छन् भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले मनमा लागेका कुराहरू कोही व्यक्तिहरूका सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। गृहिणी वर्गले पनि अलि सचेत चाहिँ रहनुपर्ने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।